नमस्कार दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकहरू, आज हामी कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 खैरिनीमा आइपुगेका छौँ। आज चाहिँ किन आइपुग्यौँ भने एकजना बहिनीलाई यहाँ चाहिँ मृगौलामा पथरिया भएको सुनिसकेपछि हामी यहाँ आइपुगेका छौँ। उहाँको घरको आर्थिक अवस्था पनि एकदमै कमजोर भएको स्थानीयहरूले बताएका थिए। तपाईँहरूले पनि उहाँलाई सहयोग गरिदिनुको लागि हामी स्क्रिनमा नम्बर छोड्नेछौँ। हामीसँग लक्ष्मी विश्वकर्मा हुनुहुन्छ, उहाँको श्रीमान पनि हामीसँग हुनुहुन्छ। उहाँलाई चाहिँ कसरी चाहिँ यो बिरामले च्याप्यो, आर्थिक अवस्था कस्तो छ, यस विषयमा बुझ्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई चाहिँ यो मृगौलामा पथरिया भएको कति वर्ष भयो?
भयो 13-14 वर्ष भइसक्यो।
13-14 वर्ष भयो। तपाईँ त्यो समयमा सानै हुनुहुन्थ्यो होला। त्यो समयमा चाहिँ तपाईँले डाक्टरहरूलाई देखाउनु भयो कि देखाउनु भएन?
नाइ, त्यो समयमा त देखाएन। पेट दुख्ने, अब पेट दुखेपछि कहिले अब भूत लाग्यो भनेर फुक्ने, पहिला सानै थिएँ, मम्मीहरूले त्यस्तो गर्थे। त्यसपछि पछि ठुलो भइसकेपछि जब 13-14 वर्ष भइसकेपछि पेट दुखेपछि बल्ल चेक गराएको। चेक गराएपछि औषधि पत्थरी छ भन्ने त थाहा थियो। अब नर्मल औषधि खान्थेँ अनि सन्चो हुन्थ्यो, केही हुँदैन थियो। जब पछि बढी भइसकेपछि एकदमै दुख्ने, सुजन भएको रहेछ। अनि त्यो पत्थरीले भित्र ठाउँ बनाइसकेपछि पछि अनि चेक गरेर अपरेसन गरेको। अपरेसन गरेको पनि 3 वर्ष भयो, फेरि त्यही ठाउँमा भयो। अहिले त अब एकदमै खाना खान पनि हुँदैन, उल्टी हुन्छ, अब केही बढी काम गर्न पनि हुँदैन, ज्वरो आउँछ। आजभोलि त सकिँदै सकिन्न, सुतेको सुतै हुन्छु, एकछिन उठ्ने बस्ने फेरि सुत्ने। एकदमै त्यो सुजन भएको छ। अब नसा पनि त्यो किडनीको ब्लक भएको छ भन्दैछन्।
अहिले चाहिँ तपाईँ जसरी 13-14 वर्ष चाहिँ तपाईँलाई चाहिँ मृगौलाले च्याप्यो भनौँ, पथरिया भयो, अहिले चाहिँ तपाईँ कति वर्ष हुनुभयो?
अहिले चाहिँ म 25 वर्षको।
25 वर्ष हुनुभयो। उहाँलाई चाहिँ मृगौलाले च्यापेको छ। दर्शक महानुभावहरू, हामी प्रत्यक्ष उहाँहरूसँग कुराकानी गरिरहेका छौँ र उहाँको श्रीमान हुनुहुन्छ। तपाईँले चाहिँ जसरी विवाह गरेर ल्याइसकेपछि कति वर्षपछि थाहा पाउनुभयो?
विवाह गरेर ल्याइसकेपछि भन्दा पनि मैले ल्याउनुभन्दा अगाडि नै थाहा थियो उसलाई यो समस्याहरू थियो भनेर होइन। तर यति खास यति नै असर गर्ला, यो पत्थरी त नर्मल त हो, के गर्ला, सबैलाई हुन्छ पत्थरी भन्ने हिसाबले चाहिँ त्यति गम्भीरता रूपमा मैले सोचेको थिएन। तर बिचमा अहिले आएर 1.5 वर्ष भयो, अहिले 1.5 वर्षको अन्तरबाट चाहिँ यसलाई धेरै चेप्न लाग्यो कि। पछि चेकअप गरायौँ, डक्टरले भन्यो ठुलो ठुलो पत्थरीहरू छ, चाँडोभन्दा चाँडो अपरेसन गरिहाल्नु अनि भन्यो। कसैले भन्न लाग्यो वैद्यहरूले म गर्छु ठिक भने, अनि वैद्यहरूले चाहिँ जडीबुटीद्वारा पनि खसाल्छन् भने जडीबुटी आयुर्वेदिक धेरै गऱ्यौँ, बर्दिया भयो, कहाँ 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 दुनियाँभरि आयुर्वेदिक गर्दा पनि केही इफेक्ट नै नगरेको हुनाले फेरि अन्तिममा अझ अस्ति त्यस्तै त्यस्तै समस्याहरू बढी देखिन लाग्यो होइन। अनि अब गएर भिडियो एक्सरे गरौँ त भनेर यहीँ घोडाघोडी सुक्खड त्यहाँ भिडियो एक्सरे गरायौँ। भिडियो एक्सरे गराएर तपाईँको श्रीमतीको राइट किडनीमा चाहिँ पत्थरी त्यो नसा हुन्छ नि, नसा चेपिएर अब चाहिँ यो सुजन भएको छ, हजुरले छिटोभन्दा छिटो अपरेसन गराउनु भयो भनेपछि ग्यारेन्टी त हामी दिन सक्दैनौँ, गर्नुभयो गराउनु भयो भनेपछि ठिक हुनसक्छ, नत्र भनेपछि गाह्रै छ भन्ने कुराहरू पनि डाक्टरले गर्नुभयो। अब सल्लाह दिनुभएको छ। अब के कस्तो, अब हामीसँग आर्थिक आय स्रोत छैन, लमसम 3.5 लाखसम्म खर्च आउँछ अरे भन्ने कुराहरू गर्नुहुन्थ्यो।
यो चाहिँ पथरिया सन्चो गर्नुको लागि 3.5 लाखसम्म खर्च आउँछ डाक्टरले तपाईँलाई बताउनु भयो।
हजुर,
अहिले चाहिँ तपाईँहरूको चाहिँ आर्थिक अवस्था कस्तो छ?
अब आर्थिक अवस्था अब गम्भीर नै छ भनौँ। बिहे गरेको पनि भर्खरै अब 2-3 वर्ष हुन लाग्यो होइन। अनि अब इन्डिया गएको थिएँ, जति पनि पैसाहरू मैले कमाएको थिएँ यसको औषधि यताउता खोजी गर्दा अब आफै एक्लै छु, साना दुईवटा भाइहरू छन् होइन, बुढा बाजे बोजूहरू हुनुहुन्छ, सबैलाई हेर्नुपर्छ। अब घरमा उनीहरूलाई दाना पानी खुवाउने कि मेरो कमाइले, अब यसको इलाज गर्ने कि होइन, त्यस्तो खासै त्यति कमाउने पनि भएको छैन। भर्खरै अहिले स्कुल लाइनमा स्कुलको अटोहरू चलाउँछु, त्यो 7-8 हजार हुन्छ महिनाको आय स्रोत। अब त्यो 7-8 हजारले अब खाने कि औषधि गर्ने समस्या नै छ।
अनि यो चाहिँ तपाईँले चाहिँ 3 लाख 3.5 लाख जति चाहिँ औषधिमा खर्च गरिसक्नु भएको छ। अब चाहिँ फेरि पनि डाक्टरले चाहिँ 3.5 लाख जति तपाईँलाई चाहिँ औषधि गर्नुभयो भने अथवा यसलाई चाहिँ तपाईँले सन्चो गर्नुको लागि अपरेसन गर्नुपर्छ डाक्टरले भनिसक्नु भएको छ, भन्नुभएको छ। अब चाहिँ दर्शकहरूले पनि यति बेला हामीलाई थुप्रै दर्शकले स्वदेश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि म पनि एउटा अब पहिलाकै सेवाकै भावना भएको, कसैलाई पीडित देख्यो भनेपछि त्यसलाई आफूले सक्ने सहयोग गर्ने मान्छे हो। अब अहिले चाहिँ मलाई त्यो अवस्थामा म पुगेको छु। अहिले म आफै अहिले त्यो नाजुक कमजोर अवस्थामा पुगेको छु। जति पनि हेर्दै हुनुहुन्छ देश विदेशबाट दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने अब अहिलेको मेरो यो अवस्थालाई हजुरले देखेर बुझेर होइन सम्झेर एउटा एक किसिमको माया, एक किसिमको दया आफ्नो छोराछोरीलाई जस्तो गर्नुहुन्छ त्यस्तै सम्झेर हामी पनि नाबालक नै छौँ होइन। बुवा आमा सम्पूर्ण जति पनि हाम्रा हुनुहुन्छ दाजुभाइहरू, उहाँहरूले अब आफ्नो छोराछोरीलाई जस्तै सहयोगको भावना गरेर सानो थोरै सहयोगले मेरो अब केही मेरो श्रीमतीको केही औषधि उपचार हुन सक्छ भने म त्यसमा धेरै खुसी हुनेछु भन्न चाहन्छु।
तपाईँको दुईवटा भाइ पनि रहेछन्, भाइहरूले चाहिँ के काम गर्नुहुन्छ? सानसानै हुनुहुन्छ होला,
अब सानसानै छन् भाइहरू, भर्खरै इन्डिया गएका छन्, काम सिक्दैछन्, उनीहरूको के छैन आयस्रोत, भर्खरै गएको।
पढ्ने अवस्थामा चाहिँ भारत जानुभएको छ।
हजुर, पढ्ने अवस्थामा भारत जानुभएको छ। अब उनीहरूलाई पढाउने भनेको कसरी सक्ने त, पढाउने सक्लाएन, एक्लै खर्च टार्ने सक्लाएन, समस्यै छ, अब के गर्ने।
अनि तपाईँ 14 वर्षदेखि बिरामी हुनुहुन्छ लक्ष्मीजी, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने जतिले पनि हेर्दै हुनुहुन्छ विदेश देश विदेशबाट आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कृपया प्लिज हजुरको सहयोगले मेरो ज्यान बच्छ भने प्लिज त्यो कृपया सहयोग गरिदिनु होला। म धेरै आभारी हुनेछु। यो गुण कहिले पनि बिर्सिने छैन।
दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ लक्ष्मी विश्वकर्मा, उहाँले चाहिँ आफ्ना समस्याहरू बताइसक्नु भएको छ। उहाँको घरको अवस्था पनि कमजोर भएको उहाँको श्रीमानले बताइसक्नु भएको छ। स्थानीयहरूले पनि थुप्रैले हामीले सोध्यौँ, उहाँको घरको अवस्था एकदमै कमजोर छ। सानै अवस्थादेखि उहाँलाई चाहिँ बिरामले च्यापेको रहेछ। त्यो जमानामा झाडफुकको जमाना थियो र त्यति बेला डाक्टरको अवस्था त्यस्तो उपचार गर्ने अवस्था थिएन।
फेरि उसको बुवा पनि हुनुहुन्न, बुवा आमा दुवै हुनुहुन्न।
अहिले चाहिँ उहाँको बुवा पनि हुनुहुन्न, बुवा आमा दुवै पनि हुनुहुन्न उहाँले भन्नुभएको छ। र त्यो अवस्थामा उपचार गर्न नसकेपछि अहिले उहाँले उपचार गर्नुभएको छ, तर केही सहयोग भएपछि उहाँको उपचारलाई केही राहत मिल्ने उहाँले बताउनु भएको छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा अब त्यही हो, हजुरहरूको आश छ होइन, सम्पूर्ण जति पनि हुनुहुन्छ दया मन भएका, अब हजुरहरूले गरिदिनु भयो भने केही सानो थोरै सहयोग, त्यो सहयोगले मेरो परिवार बाँच्छ भने चाहिँ म धेरै खुसी हुनेछु। हजुरको धेरै गुण लाग्नेछ। भोलि बिहान म पनि 2 महिना कमाएर हजुरहरू कसैलाई केही प्रब्लम भयो भने 10,000 जति म पनि सहयोग गर्न सक्छु, यही भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्दहरू, हामीले कुराकानी गऱ्यौँ। मृगौलामा पथरिया भएको छ र उहाँलाई चाहिँ सहयोग गर्नको लागि हामी सम्पर्क नम्बर पनि टिप राख्नेछौँ स्क्रिनमा, त्यसमा सम्पर्क गर्नुहोला। दर्शक महानुभाव, हामी सधैँ यस्तै पीडादायी घटनाक्रमलाई लिएर हामी तपाईँको माझमा आउने गर्छौँ र थुप्रै ठाउँमा तपाईँ दर्शकहरूले सहयोग गर्दै आउनुभएको छ र आज पनि उहाँलाई पनि यस्तो अवस्थामा दुःख परेको छ, उहाँलाई पनि सहयोग गरिदिनु होला, यो आग्रह हामी गर्न चाहन्छौँ। अर्का दिन अर्का हामी गरिब दिनदुखीका आवाज लिएर आउनेछौँ। आजको कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। हस्त, नमस्ते।